पथ प्रदर्शकहरूको सम्मान र पहिचान दिगो र गुणस्तरीय हाम्रो योगदान भन्ने मूल नाराका साथ हामीले यो सम्मेलन आयोजना गरेका छौँ। पर्यटन नेपालको अर्थतन्त्रको मेरुदण्ड हो र पर्यटक गाइडको रूपमा हामीले पर्यटक आगन्तुकहरूलाई देशको मूर्त अमूर्त कला संस्कृतिको अनुभव र धारणालाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छौँ। यो सम्मेलनले ज्ञान र विचार आदान प्रदान गर्न र पर्यटन उद्योगमा रहेका नवीनतम प्रवृत्ति र चुनौतीहरूबारे छलफल गर्न अमूल्य प्लेटफर्म प्रदान गर्नेछ भन्ने विश्वास छ। यो अवसरको सदुपयोग गर्दै हाम्रा केही अपेक्षाहरूको बारेमा केही कुरा राख्ने उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। विशेष त देशहरूमा, विशेष गरी मान्य मन्त्रीज्यूलाई सुनाउनु पर्ने कुराहरू छ मेरो। विशेष त देशभरका पर्यटकीय क्षेत्रहरूमा पर्यटक गाइडको रूपमा काम गर्ने भएकाले पर्यटक पथ प्रदर्शकलाई यो प्रदेश मन्त्रालय अन्तर्गत राखिएको छ, यसलाई सङ्घीय मन्त्रालयमा राख्न उपयुक्त देखिन्छ। यो प्रदेश मन्त्रालयमा राख्दाखेरि नाथमबाट हामीले ट्रेनिङ लिएर जुन आएका छौँ, हामीलाई प्रदेशमा राख्दा के हुन्छ भने पछि हामीले अरू प्रदेशमा गएर काम गर्नलाई असजिलो पनि पर्न सक्छ। त्यो भएर मैले मन्त्रीज्यूलाई अनुरोध छ, यो राष्ट्रिय गाइडलाई चाहिँ सङ्घीय अन्तर्गत राख्न आवश्यक देखिन्छ। सम्पदा क्षेत्रहरूमा अझै पनि अनाधिकृत गाइड कामी छ। यसलाई रोक्न पर्यटक प्रहरी तथा सम्पदा क्षेत्रका अधिकारीहरूले स्वचालित तथा नियमित टुरिस्ट गाइडको लाइसेन्स चेक जाँचको व्यवस्था गर्नुपर्दछ। अहिले पर्यटक प्रहरी र टुरगानको सहकार्यमा हामीले चेकिङ गरिरहेछौँ र यसलाई डाइरेक्ट काउन्टरमा चाहिँ पर्यटक प्रहरी र नगर प्रहरीबाट चेक गरोस् भन्ने हामी चाहन्छौँ। नेपालका विभिन्न सरकारी सङ्घ संस्थामा कार्यरत विदेशी पाहुनाहरूलाई समेत पर्यटक पथ प्रदर्शकहरूबाट नै सम्पदा क्षेत्रको अवलोकन गराउने परिपाटीको विकास गरिनुपर्दछ। ऐनमा व्यवस्था भएअनुसारको दण्ड तथा पुरस्कारको कार्यान्वयन गरिनुपर्दछ। नेपाल सरकार तथा पर्यटन बोर्डबाट देश तथा विदेशमा हुने पर्यटन प्रवर्धनका कामहरूमा पर्यटक प्रदर्शकहरूको पनि विज्ञको रूपमा सहभागिता गराउनु पर्दछ। नेपाल पर्यटनको विकास गर्न नेपालभित्र गठन हुने विभिन्न पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूमा यथासम्भव टुर्गानसँग सहकार्य तथा समन्वय गरी पर्यटक पथ प्रदर्शकहरूलाई पनि सहभागी गराउनु पर्दछ। नेपालको कल्चरल एम्बासडर मानिने पर्यटक पथ प्रदर्शकहरूलाई कुराले मात्र नभई व्यवहारले पनि पर्यटन क्षेत्रको एक अभिन्न अङ्गको रूपमा स्वीकारी उनीहरूलाई नियमित पुनर्ताजगी तालिम, उपयुक्त अवसर र व्यावसायिकता प्रदान गर्ने सुनिश्चितता गरिनुपर्दछ। यी र यस्तै विषयहरूमा सम्बन्धित मन्त्रालयको ध्यान जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी गाइडहरूको समय सापेक्ष आफूलाई परिवर्तन गर्नुपर्ने महसुस गरेका छौँ। हामीभित्र भएका कमी कमजोरीहरूलाई हटाउनको लागि प्रयासरत रहनेछौँ।